दिनु होला होइन। मैले चाहिँ काम खोज्दा पनि भेटिनँ, काम खोज्न गएको पनि काम गर्न नि पाइएन पनि फर्केर आउनु पर्यो। सबैले काम खोजिदिनु होला। अब
दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु हो अप्सरा परियार, जुन हामीले उठाइरहेको थियौँ। तीन श्रीमानको एक श्रीमती यति बेला दुई श्रीमानसँग टाढा भएर एक श्रीमानलाई अँगालिरहेको छ र उहाँले चाहिँ म पनि केही मिडियामा बोल्न चाहन्छु र मेरो कुरा पनि राख्न चाहन्छु भनिसकेपछि आज अप्सरा परियार मिडियामा आएकी छिन्। दर्शकवृन्द, आखिर के भन्न चाहन्छन्, भिडियो अन्तिम समय सक्दो सेयर गरिदिनुहोला। तीन श्रीमानको श्रीमती अप्सरा परियार हेर्नुहोस्, श्रीमानको यस्तो अवस्था देखिसकेपछि अन्तत पछुताएर गुवा गुवा रुनु पर्यो। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर जुन तीन श्रीमानको श्रीमती अप्सरा परियार हेर्नुहोस् एक्कासी खोलातिर जाँदैछ। आखिर किन खोलातिर गएको रहेछ, म उहाँसँग सोध्नेछु, भिडियोलाई हेर्दै गर्नुहोला। खोलातिर गइरहेको अवस्था छ। ओ बहिनी, बहिनी, ओ बहिनी, बहिनी, एकछिन बस्नु त, किन खोलातिर जानुभएको?
सर हावा खानलाई घरिघरि त मर्न मन लाग्छ क्या
त्यस्तो नभन्नु है तपाईँ। किन अनि यता हामीले त उता अदालत जानको लागि पो माथि बोलाएको थियौँ, तपाईँ त यता खोलातिर एक्कासी आउनुभयो त नि। आज अब अदालत जानुपर्ने, हामी तपाईँलाई बोलाएको बोला गर्छु, परबाट एक्कासी यता आउनुभयो त।
सर। अब म के गर्नु, मेरो श्रीमान पनि बिरामी हुनुहुन्छ, अब घरमा यस्तो अवस्थामा लड्नु भएको छ। अनि घरमा अब खानेकुराहरू पनि केही छैन सर। अब के गर्नु, अब केही विकल्पै छैन क्या। अब योभन्दा त केही विकल्पै छैन।
हिँड्नु त पर उपर गएर कुरा गरौँ ल। हिँड्नुहोस् त, हिँड्नुहोस् त, माथि जाउँ, खोलामा नआउनु त। यहाँ चाहिँ कुन खोला हो भनेपछि यो कुन खोला हो, यो कुन खोला हो यो बहिनी?
सेरे खोला होला।
सेरे, सेरे खोला।
हजुर हजुर
हिँड्नु त माथि गएर गफ गरौँ। तपाईँसँग पनि अहिले एक रुपियाँ पैसा छैन,
छैन सर, म अब कमाउन गएको मान्छे।
श्रीमानसँग पनि छैन पैसा।
हजुर छैन, खानेकुराहरू केही छैन सर। मेरो श्रीमान बिरामी भएर सुतिरहनु भएको छ उहाँ घरमा, मृत्युको मुखमा हुनुहुन्छ। अब यही अब भदौ 3 गते अपरेसन गर्नुपर्ने, पैसाहरू पनि छैन। अनि अब योभन्दा मर्नुभन्दा विकल्प अब केही छैन क्या सर।
त्यस्तो भन्नु हुँदैन है, मर्ने कुरा गर्नु हुँदैन, किनकि हामी होइन, हामी मानव जाति भनेको यो संसारमा कोही पनि अजम्बरी त हुँदैन, कोही पनि बाँच्नु त बाँचिँदैन सधैँभरि त। तैपनि होइन, हामी चाहिँ बाँचुन्जेल चाहिँ अब मरिसकेपछि अर्को जिन्दगी पाइँदैन, जीवन पाइँदैन। यो जीवन त हामीले यस्तो दुःख यस्तो चाहिँ मान्छेको जीवनमा जोसुकैसँग पनि हुन्छ, जोसुकैसँग पनि। यता आउनुहोस् न, यता कुरा गरौँ। मान्छेसँग जोसुकैसँग पनि दुःख पीडा, आफ्नो कथा, आफ्नो व्यथा, दुःख र सुख भनेको हुन्छ। र हामी मानव जातिमा दुःख र सुख भनेको हाम्रो गहना हो है। दुःख र सुख भनेको त हाम्रो साथी हो, किनकि कोही पनि धनी भएर जन्मेको हुँदैन होइन? तपाईँलाई थाहा छैन, कोही धनी भएर जन्मेको हुन्छ?
हुँदैन त्यो त।
कोही पनि धनी भएर जन्मेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सङ्घर्ष गर्नुपर्छ। आज तपाईँसँग घरमा चामल छैन भने होइन, कोसँग थियो र पहिला हाम्रो पनि थिएन, कतिपय यहाँ हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूको पनि थिएन होला होइन।
हजुर
आफूले सङ्घर्ष गर्दै जाने हो, कमाउँदै जाने हो, एक दिन न एक दिन त कमाइन्छ, एक दिन न एक दिन त सङ्घर्ष गर्दै जाँदाखेरि एक दिन न एक दिन त त्यो लक्ष्यमा पुगिन्छ नि त।
हजुर
जहिलेको तहिले गरिबको चपेटामा त परिँदैन होला, एक दिन न एक दिन त पैसा कमाइन्छ होला, हो कि भन्नुहोस् त?
हजुर हो
त्यस कारणले गर्दाखेरि जिन्दगीसँग कहिले पनि हार खानुहुन्न बहिनी, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
रुनु मनपर्छ कि कहिले कहिले जिन्दगीदेखि?
रुनु मनपर्छ नि सर, अब के गर्नु, आर्थिक अवस्थै कमजोर भएपछि रुनु मात्रै होइन मर्नु मन लाग्छ। बाँचेर पनि अब के गर्नु र सर, खै कसैले काम पनि दिँदैन, अब काम खोज्दा नि काम पनि भेटिँदैन। अब के गर्नु बाँचेर पनि, आफ्नो आर्थिक अवस्था कमजोरी भएपछि।
खानाहरू पनि केही छैन सर। अब त्यो अब बिरामीलाई के गरी खुवाउनु, पैसाहरू पनि छैन, चामलहरू पनि छैन।
घरमा चामल पनि छैन,
हजुर छैन,
श्रीमान लडिरहेछ।
लडिरहनु भएको छ। अब भदौ 3 गते अपरेसन गर्न लानुपर्ने सर, पैसा छैन, अब के गर्नु। अब म के भन्न चाहन्छु भने सबैले मलाई माफ गरिदिनु होला। अस्ति म भागेर काठमाडौँ जान गल्ती भयो होइन, सबैले अब मेरो बुढालाई चाहिँ बचाइदिनु होला, मेरो श्रीमानलाई चाहिँ सबैले आर्थिक सहयोग गरिदिनु होला भन्छु, सहयोग गरिदिनु होला।
हजुर,
अब मेरो श्रीमान बाँच्नुभयो भने मलाई त्यही नै ठुलो कुरा हो, अरू मलाई केही चाहिँदैन। दुःख सुख भनेको त यस्तै होइन सर, मेरो श्रीमान चाहिँ अब यस्तो भयो भने बाँच्नु पर्यो, सबैले सहयोग गरिदिनु होला भन्छु। अब मेरो कामहरू पनि हजुरहरूले खोजिदिनु होला, काम खोजिदिनु भने कन्ट्याक्ट गरिदिनु होला यही नम्बरमा। जस्तो सुकै काम पनि म गर्न चाहन्छु।
बाध्यताले है, रहरले होइन, बाध्यताले।
बाध्यताले हजुर, रहरले होइन बाध्यताले हो। सबैले मलाई माफ चाहिँ गरिदिनु होला। म अस्ति काठमाडौँ जान चाहिँ यही गल्ती भयो कि मेरो, मलाई सबैले माफ गरिदिनु होला, किनकि मैले सानो नानी छोडेर गएको थिएँ नि त, त्यही भएर मलाई सबैले दुनियाँ मान्छेहरूले थुक्नुभयो होइन, कतिजनाले यस्ती उस्ती भन्नुभयो, तर त्यस्तो होइन। त्यो बाध्यता परेपछि आफूले सोच्नु सकिँदो रहेछ क्या सर, सोच्नै सकिँदैन, आफ्नो आर्थिक अवस्थै कमजोर भएपछि। सबैलाई म माफ गरिदिनु होला भन्छु यो कुरामा चाहिँ। काम खोजिदिनु होला, सकेसम्म मेरो बुढा बचाइदिनु होला, सबैले सहयोग गरिदिनु होला भन्छु।
हामी बसेरै कुराकानी गरौँ न ल।
ए हुन्छ,
नमस्कार अप्सरा बहिनी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर आरामै।
अब तीन श्रीमानको श्रीमती भनेर संसारले चिन्नुहुन्छ तपाईँलाई होइन, सम्पूर्णले चिन्नुहुन्छ, देश विदेशबाट पनि तपाईँलाई हेरिराख्नु भएको छ, हेरिराख्नु भएको थियो र कमेन्टहरू पनि अलिकति राम्रो नराम्रो कमेन्टहरू पनि आइरहेको थियो होइन।
हजुर हजुर
अब तपाईँले एक्कासी आउनु पर्यो, म एउटा कुरा राख्छु भनिसकेपछि म आएँ, तपाईँको कुरा राख्दैछु।
हजुर,
र अब सम्पूर्ण दर्शकलाई पहिलेपटक सुरुमै के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो नमस्ते। कतिजनाहरूले अब कमेन्टमा कस्तो कस्तो नराम्रो कमेन्टहरू गरिदिनु भएको छ, यस्तो कमेन्टहरू नगरिदिनु होला। सबैको मान्छेबाटै हो गल्ती हुने भनेको, गल्ती मान्छेबाटै हो। अब आफ्नो भाग्यमा जे छ त्यस्तै हो, त्यस्तै भोग्नुपर्छ, आफूले बनेर बनिने होइन। यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु है, राम्रोसँग कुरा बुझेर मात्रै कमेन्टहरू गरिदिनु होला भन्छु म चाहिँ। मेरो पनि एउटा हिँड्ने कारणहरू थियो, मेरो एउटा बाध्यताहरू थियो, एउटा फोटो खिच्दैमा सेल्फी हान्दैमा कोही कसैसँग गएको हुँदैन। फिल्ममा कतिजना मान्छेहरूले खिच्छन्, फोटोहरू खिच्छन्, कस्तो कस्तो गरिरहेको, सबै बुढाबुढी हुन्छन् भन्ने हुँदैन नि। सबैलाई म बिन्ती चाहन्छु होइन, यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु आइन्दादेखि। सबै अब आफ्नो भाग्यमा जे जस्तो छ त्यस्तै भोग्नुपर्ने हो मान्छेले, मान्छेबाट यो गल्ती हुने भनेको
बाध्यता थियो तपाईँको, घरबाट निस्किनु बाध्यता थियो, कस्तो बाध्यता थियो एकचोटि सुनाइदिनुहोस् न सम्पूर्ण दर्शकवृन्दलाई।
बाध्यताले हो। हजुर, अब के बात त भन्नु, मेरो श्रीमान पनि रोगी हुनुहुन्छ होइन, उहाँले पनि केही कामहरू गर्न सक्नुहुन्न, मेरो घर परिवारहरूले पनि बुवाहरू पनि अब रोगीहरू हुनुहुन्छ, काम गर्न सक्नुहुन्न। अब आफै काम गर्छु भनेर चाहिँ म अब एउटा हिम्मत लिएर हिँडेको सिलसिलामा हिँडेको मान्छे हो। छोरी मान्छेले घरबाट निस्किने बित्तिकै त्यो मान्छे त्यो फलानासँग बिहे गरेर गएको भन्ने हुँदैन नि, उसको पनि त बाध्यता हुन्छ, परिस्थिति हुन्छ, त्यत्तिकै मान्छे हिँडेको हुँदैन क्या।
हो,
छोरी मान्छेले हो, छोरी मान्छेको कुरा छोरी मान्छेलाई बुझ्नुपर्ने हो, मर्म बुझ्नुपर्ने। तर अहिलेको जमानामा यो छोरी मान्छेहरूले कसैले पनि छोरी मान्छेको पीडा मर्महरू बुझ्दैन।
दुःख लागिरहेछ तपाईँलाई अहिले।
हजुर, दुःख लागिरहेछ धेरै।
जस तपाईँको मतलब भन्नु खोज्नु भएको श्रीमान रोगी भयो, कमाउनु नसक्ने भयो, त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ कमाउनको लागि निस्किनु भएको।
हजुर हजुर हजुर, कमाउनको लागि निस्केको थिएँ घरबाट होइन, तर यस्तो यस्तो मान्छेहरूले नराम्रो नराम्रो शब्दहरू ए सुन्नै नसकेर म आएको के फर्केर कमाउन पनि सकिनँ, हातमा कामहरू पनि आएन। तर यस्तो साथीसँग फोटो खिच्दैमा उयो।
जस काठमाडौँमा तपाईँ काम गर्नुको लागि काम गर्नु भनेर काठमाडौँ जानुभयो, जुन तपाईँ बस्ने भनेको धरानको पानमारा होइन, पानमारातिर चाहिँ काम कुनै ठाउँ भेट्नु भएन?
हजुर हजुर हजुर, पानमाराको ठाउँमा के काम पाउनु सर?
कसैले तपाईँलाई चाहिँ जागिर दियो भने, काम गर्नु आऊ भन्यो भने, तपाईँको योग्यता अनुसारको काम दिलायो भने तपाईँ के गर्न चाहनुहुन्छ?
हजुर, म काम गर्न चाहन्छु। अब मेरो बुढा नि रोगी हुनुहुन्छ होइन, श्रीमान पनि रोगी छ, छोरा छ, छोरा अब कसले पाल्छ त्यो छोरालाई पनि? बुवा मम्मीहरू दिनदिनै बुढा हुँदै जानुभयो, पाल्ने भनेको मै हो। अब मेरो श्रीमानले काम गर्न सक्नुहुन्न, त्यसै त बिरामी हुनुहुन्छ होइन, काम गर्ने भनेको मैले नै हो, पाल्ने भनेको घर परिवार हेर्ने भनेको अब मै हो।
हजुर, तपाईँ काम गर्नु चाहिँ तपाईँको योग्यता अनुसारको के के काम गर्न सक्नुहुन्छ एकचोटि बताइदिनुहोस्। कसैले तपाईँलाई जागिर दिन्छ, कसैले काम दिन्छ कि यदि काम दियो भने तपाईँ हामी फोन गर्नेछौँ, हाम्रो स्क्रिनको नम्बरमा उहाँहरूले फोन गर्नुहुनेछ। के के तपाईँको योग्यता अनुसार के के काम गर्न सक्नुहुन्छ,
सर म अब जस्तो पनि काम गर्न तयार छु।
मतलब जस्तो पनि भन्नाले भनिदिनुहोस् कस्तो कस्तो काम गर्न सक्नुहुन्छ, त्यही अनुसारको उहाँहरूले पनि हाम्रो दर्शकहरूले पनि हेरेर बुझेर कतै उहाँहरूसँग पनि काम छ भने तपाईँलाई पक्का नै काम दिलाइदिनुहुन्छ भन्ने हामी आश गर्छौँ। कुन कुन काम भन्नुहोस्?
अब त्यस्तै हो, नराम्रो नराम्रो कामहरू चाहिँ गर्न सक्दिनँ होइन म, राम्रो कामहरू चाहिँ म चाहिँ पनि गर्न तयार छु।
हजुर, भनिदिनुहोस् कामको एक दुईवटा कामको तपाईँको योग्यता अनुसारको
जस्तो कपडा पसलमा भयो, अब जे घरको कामहरू भयो सबै म गर्छु।
गर्नुहुन्छ।
हजुर। अब धेरै म पढाइ लेखाइ त छैन सर, म अब जागिरै त खान सक्दिनँ, पढाइ लेखाइ भएको जागिर खानु होइन, यस्तो घरहरूमा त सबै गर्न सक्छु, कपडा पसलहरूमा त गर्न सक्छु।
जस्तै हजुर हजुर सक्नुहुन्छ है।
हजुर
जस्तै तपाईँलाई अहिले नेपालमा फार्महरू छन्, फार्महरू पनि धेरैले हामीलाई आउनु गर्नुहोस् भनेर चाहिँ यदि काम गर्ने इच्छुक मान्छेहरू छ भने पठाइदिनुहोस् भनेर भन्दै हुनुहुन्छ होइन। धेरैले पहिला भन्नुभएको थियो, जस्तै कुखुरा फार्म, सुँगुर फार्म, भैँसी फार्म, खसी फार्म, बाख्रा फार्म, यस्तो फार्ममा गर्न सक्नुहुन्छ?
हजुर हजुर सक्छु सर।
गर्नुहुन्छ।
हजुर
अब तपाईँको श्रीमान र तपाईँलाई कसैले चाहिँ फार्ममै बस्नु पर्यो र फार्मको रेखदेख गर्नु पर्यो, आफ्नै सम्झेर हेर्नु पर्यो, गर्नु पर्यो भने तपाईँ श्रीमान बच्चा लिएर गएर ती फार्ममा बसेर काम गर्न सक्नुहुन्छ?
सक्छु सक्छु, तर मेरो परिवारले साथ दिनु पऱ्यो होइन, जस्तो सुकै अवस्थामा पनि साथै दिनु पऱ्यो, तर म जस्तो अवस्थामा जस्तो काम पनि गर्न तयार छु।
सक्नुहुन्छ। मतलब तपाईँको श्रीमानले साथ दिनु पर्यो।
हजुर
अब तपाईँको श्रीमान त अब मुटु रोगी हो होइन, अब उहाँले त अब साथ त पक्कै पनि दिनुहुन्छ होला होइन, मतलब एउटा शारीरिक रूपले होइन सरसल्लाह दिनुहुन्छ होला।
हजुर हजुर हजुर
अब शारीरिक रूपमा चाहिँ अब काम उहाँले गर्न सक्नुहुन्न होइन।
हजुर हजुर सुतिरहनु भएको छ घरमै।
अहिले पनि सुतिराख्नु भएको छ तपाईँको श्रीमान? कति घन्टा सुत्नुहुन्छ दिनमा?
दिनमा अब कति घन्टा सुत्नु भन्नु, अघि बिहान एकछिन उठ्नुभएको थियो, अनि म आउँदा पनि सुति नै रहनु भएको थियो।
हजुर, ए सुतिराख्नु भएको छ है।
हजुर।
के के दुख्छ अरे अहिले?
उसको दुख्ने त होइन सर, अब छातीहरू चाहिँ पोल्छ भन्दै हुनुहुन्थ्यो,
खाना कति खानुहुन्छ?
खाना नि अलिअलि खानुहुन्छ।
ज्यादा खानुहुन्न?
हजुर
अब यस्तो हो कि मुटु रोगले चाहिँ बिस्तारै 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 चाहिँ त्यो रोगले च्याप्दै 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 गएर पछि चाहिँ उठ्नु नसक्नेसम्म बनाउँछ कि त्यो रोगले, दुप्लाउँछ, घट्छ मान्छेको शरीरहरू होइन।
हजुर हजुर
जस्तै हाम्रो कविता तामाङको पनि त्यस्तै भइरहेछ अहिले है।
हजुर
अहिले काठमाडौँ लगिरहेको छौँ, अस्ति काठमाडौँबाट भर्खर गङ्गालाल हस्पिटलबाट चाहिँ मुटु सम्बन्धीको सबै अपरेसन भनौँ न, फुल सर्जरी गरेर हामीले सक्सेस भएर ल्याएको थियौँ।
हजुर
फेरि अचानक अहिले फेरि गाह्रो भयो उहाँलाई, फेरि अहिले काठमाडौँ स्थिति लगेका छौँ हामीले होइन।
हजुर
र त्यस्तै भएर बिस्तारै बिस्तारै चाहिँ उहाँलाई रोगले च्याप्दै आउने हो होइन।
हजुर
त्यस कारणले साथ दिनुपर्ने चाहिँ अहिले एकदमै तपाईँले साथ दिनुपर्ने चाहिँ श्रीमानलाई हो कि भन्नुहोस् त?
हजुर हजुर
साथ त दिनुहुन्छ नि अब होइन?
हजुर साथ दिन्छु।
र भन्नुहोस्, तपाईँले अब कामै चाहिएको रहेछ, तपाईँको कामै चाहिएको रहेछ होइन, चाहिएकै हो अहिलेको अवस्थामा, किनकि
अहिलेको अवस्थामा चाहिएकै हो नि सर, अब कसैले अब कमाइ भनेको कहीँबाट छैन सर, अब कमाउने मान्छे नै थला पर्नु भएको छ, कमाउन सक्ने स्थिति नै छैन।
हो।
अब कमाउनु भनेको बुवा पनि अब जस्तै हो, बिरामी हुन्छ बुवा पनि, अब अलिअलि खाने मान्छेको झन् के भरोसा गर्नु, म पनि त्यस्तै हो। अब कमाउने भनेको मै हो, मैले नै कमाउनु पऱ्यो, मैले नै हेर्नु पऱ्यो, घरमा कोही हुनुहुन्न अरू।
सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँको कामको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्, तपाईँको मुखबाट सुन्न चाहनुहुन्छ उहाँहरूले।
अब सक्दोसम्म मलाई काम खोजिदिनु होला भन्छु म चाहिँ। र अन्तिममा पनि म यस्तो नराम्रो शब्दहरू कुरा नबुझी यस्तो नराम्रो नराम्रो कमेन्टहरू चाहिँ कसैले पनि नगरिदिनु होला भन्छु।
जस्तै
आफूले गर्छु भनेर गरेको होइन, आफ्नो भाग्यमा जे छ जस्तो छ त्यस्तै भोग्नुपर्छ क्या मान्छेले।
अब तपाईँलाई काम कसैले दिलाइदिनु भयो भने, कसैले काम दिनुभयो भने कति ठाउँमा अफर हुन्छ होइन, कति ठाउँमा चाहिँ अब काम गर्नेको आवश्यकता पर्छ काम गर्नेको होइन।
हजुर हजुर
त्यसै कारणले उहाँहरूसँग भ्याकेन्सी खाली छ भने, भ्याकेन्सी छ भने होइन, तपाईँलाई बोलायो भने तपाईँको श्रीमान पनि सबैलाई लिएर आउनु, यस ठाउँमा बसेर काम गर्नु भनेर चाहिँ उहाँले आग्रह गर्नु भने, बोलाउनु भयो भने तपाईँ कुन कुन ठाउँसम्म जानु सक्नुहुन्छ नेपालको?
हजुर सबै ठाउँमा जान सक्छु, तर मेरो श्रीमानले चाहिँ साथ दिनु पर्छ सर। मैले जहाँ भन्छु त्यहीँ चाहिँ जान सक्नु पऱ्यो। जस्तो सुकै अवस्थामा पनि म काम गरेर आफ्नै दुःख गरेर भने पाल्छु क्या पाल्नु चाहिँ।
नेपालको पूर्व मेचीदेखि कहाँसम्म जान सक्नुहुन्छ? महाकालीसम्मै?
हजुर।
जुनै ठाउँमा पनि गएर काम गर्न सक्नुहुन्छ, बस्नुहुन्छ? अहिले श्रीमानसँग पनि पैसा छैन,
छैन सर, अब काम नगरेको कति महिना भइसक्यो, 4-5 छैन मसँग पनि।
तपाईँसँग पनि पैसा छैन,
मसँग झन् कहाँबाट आउनु, अब म कमाउने मान्छे, कमाउन गएको मान्छे नै फर्केर आएपछि मसँग कहाँबाट हुन्छ पैसा? कमाउने मान्छे नै बिरामी हुनुहुन्छ, मलाई अलिअलि पैसा दिने भनेकै
तपाईँसँग अहिले सुक्खा छैन पैसा।
छैन सर,
जस्तै तपाईँको श्रीमानले आरोप लाउँदै हुनुहुन्थ्यो यो साँचो हो या झुटो हो, तपाईँसँग तपाईँले सुन पनि लिएर जानुभयो अरे, 70-75 हजार पैसा पनि लिएर जानुभयो अरे, यो खास साँचो हो कि या झुट आरोप लाउनु भएको श्रीमानले?
सबै झुटो सर। मैले घरबाट धेरै लगेको थिइनँ, 8,000 पैसा लिएर गएको सर। अनि यहाँबाट चाहिँ 60,000 पैसा अनि सुनहरू सबै लिएर गइस् भन्ने यस्तो यस्तो शब्द नराम्रो नराम्रो शब्द सुनेँ क्या मैले। युट्युबतिर पनि हेरेँ, सबैतिर हेरेँ, त्यही भएर मैले यहाँ आउने बाध्य भएँ। यस्तो नराम्रो नराम्रो शब्दहरू लगाएको म सुन्न सक्दिनँ क्या। लगेर गएको भए पो है भन्नु, अब नलगेको कुराहरू कसरी लग्यो भन्नु।
लिएर जानुभएको होइन,
होइन सर, मैले 8,000 पैसा लिएर गएको थिएँ, त्यही पनि मैले आफैले दुःख गरेको पैसा हो त्यो।
के गरेर कमाउनु भएको?
मैले सुँगुर पालेको थिएँ सर, सुँगुरहरू बेचेर त्यही पैसा राखिरहेको थिएँ, त्यही पैसा लिएर गएको। यसो केही गर्न सक्छु कि म पनि केही कमाउन सक्छु कि भनेर गएको हो, तर कमाउन सकेन, बरु आफ्नै बेइज्जत भएर फर्किनु पऱ्यो। अहिले दुनियाँले थुक्छन्।
होइन, तपाईँले गल्ती चाहिँ गर्नै भएको हो, गर्नु चाहिँ होइन, तर मान्छेमा गल्ती हुन्छ, तर सुध्रिनु पनि पर्छ होइन, र सुध्रिनु जान्नु पनि पर्छ, हो कि होइन?
हजुर हजुर हजुर
तपाईँलाई यति बेला सम्पूर्णले हेरिराख्नु भएको छ, हाम्रो अडियन्सहरूले होइन, हाम्रो दर्शकवृन्दले हेरिराख्नु भएको छ, र उहाँहरूले अब कमेन्ट त गरिहाल्नुहुन्छ नि गल्ती गरिसकेपछि होइन, गल्ती त गर्नै भएको, कमेन्ट त गर्नुहुन्छ, तर अब सुध्रिन चाहनुहुन्छ, सुध्रिनुहुन्छ हुन्न, सम्पूर्णलाई एकचोटि फेरि पनि भनिदिनुहोस्।
हजुर हजुर। तर अब मदेखि यस्तो गल्ती चाहिँ हुँदैन सर। अब गल्ती मान्छेबाटै हुने हो, मैले गल्ती स्वीकारेँ मेरो। अब म भन्छु कि यस्तो नराम्रो शब्दहरू चाहिँ नगरिदिनु होला क्या तपाईँहरूले, नराम्रो कमेन्टहरू नगरिदिनु होला। कतिजनाले थुक्छन् अहिले, मुख देखाएर हिँड्न नसक्नु बनाइदिएका छन्। मान्छेबाट त हो नि गल्ती हुने भनेको, आफ्नो भाग्यमा जे छ जस्तो छ त्यस्तै भोग्नुपर्ने हो क्या मान्छेले, आफूले गर्छु भनेर हुने होइन।
हो हो, तर अब तपाईँ 81 सम्पर्कविहीन हुँदाखेरि होइन, अब प्रहरी प्रशासनमा पनि हुलिया निवेदन गयो तपाईँको खोजी कार्यको लागि, थाहा छ नि तपाईँलाई?
हजुर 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 हजुर, थाहा छ,
प्रहरीमा गएको थाहा छ? प्रहरीमा तपाईँको हुलिया पुगेको थाहा छ?
थाहा छ सबै। मलाई फोन गर्नुभएको थियो उता ए धरानकोबाट होला हौ, धरानको ए धरानबाट गर्नुभएको थियो चौकीबाट।
अनि प्रहरीबाट पनि हुलिया दिँदा पनि प्रहरीबाट पनि तपाईँलाई नभेटिसकेपछि अन्तिममा तपाईँको श्रीमान मिडियामै आउन बाध्य भयो।
हजुर
अनि मिडियामा आइसकेपछि तपाईँको खोजी कार्यको लागि भिडियो बन्यो होइन, भाइरल पनि भयो, र त्यो भिडियो देख्नु भएछ नि तपाईँले होइन?
हजुर हजुर हजुर, मैले देखेको होइन, अब
अनि तपाईँको उता भन्नुहोस्
मसँग जाने साथीले देखाएको मलाई, यस्तो यस्तो पो भएको रहेछ भनेर देखाउनु भयो।
के भन्दै देखाउनु भयो?
यसो हेर्दाखेरि मसँगै बस्ने छोरी मान्छे थियो एउटा साथी गाडी।
कुन साथी तपाईँको? ए उहाँले देख्नु भएछ, अनि उहाँले भिडियो पनि देखाउनु भयो तपाईँलाई, हेर्नुभयो,
हजुर हजुर, हेरेँ सर, तर मलाई एकदम दुःख लाग्यो, नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको।
दुःख लाग्यो है? कमेन्ट त गरिहाल्नुहुन्छ नि, अब कमेन्ट गरिहाल्नुहुन्छ, त्यो त अब दुःख लागेर भएन होइन। र अब
त्यही अब एउटा गल्ती चाहिँ के हो भने मैले यहाँबाट घर छोडेर हिँड्ने, नानी छोडेर, त्यही मात्रै हो मेरो गल्ती भनेको चाहिँ।
र सम्पर्कविहीन हुनुभयो नि त तपाईँ, अब कन्ट्याक्टमै हुनुभएको त अब त्यस्तो हुँदैन थियो होला होइन।
हजुर
अनि त्यो दिदीले तपाईँको भिडियो देखाउनु भयो, हेर्नुभयो, को बोलिरहेको थियो?
हजुर हजुर, हेरेँ, तपाईँहरू नै बोल्नुभएको थियो अनि मेरो श्रीमान बोल्नुभएको थियो।
अनि तपाईँले हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? श्रीमानको याद झलझली आयो कि आएन?
मलाई नानीको धेरै याद आयो सर।
ए नानीको आयो, 15 महिने नानीको याद आयो, नानी पनि देख्नुभयो भिडियोमा, अनि रुनुभयो,
हजुर हजुर, देखेँ सर, रुएँ। अब आमा हो, कसको मन रुँदैन।
पुरै रुनुभयो धरधरी।
हजुर, अब म पनि त्यत्तिकै गएको होइन, अब आफ्नो बाध्यताले गएको हो, कमाउँछु भनेर गएको मान्छे। ए यहाँ चाहिँ हो फोटो खिचेर के त सेल्फी हान्न गएको अरे के अरे, बाफ्रे।
त्यसपछि तपाईँले नानीको तस्बिर देखिसकेपछि मिडियाले पनि खोजी गरेको रहेछ भन्ने खालको याद आयो।
हजुर हजुर
त्यसपछि तपाईँ तुरन्तै फर्किनुभयो पूर्व धरानको पानमारा
हजुर हजुर,
घरमा सिधै आउनुभयो। मैले सुनेको थिएँ प्रहरी चौकीमा पनि जानुभयो भनेर।
प्रहरी चौकीमा गएको, तर म भित्र छिरिनँ सर। मैले यहाँबाट कन्ट्याक्ट गरेँ, म आउने पनि थिइनँ होला, उतै काम गरेर बस्थ्यो होला कि सर।
हजुर,
तर यताबाट सुनहरू लिएर गइस्, पैसा लिएर गइस् भन्ने मलाई चित्त बुझेन क्या यो कुराहरू चाहिँ, त्यही भएर।
ओ मिडियामा श्रीमानले त्यस्तो भन्नुभएको थियो नि त होइन?
हजुर, त्यही भएर म बाध्यता परेर आउने बाध्य भएँ। नभए त म पैसा कमाएर मात्रै आउँछु भन्ने सोचेर हिँडेको मान्छे त्यत्तिकै त निस्किँदिनँ होला घरबाट म।
हो हो हो।
र हामीलाई चाहिँ अक्सर हाम्रा दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने बुझ्ने दर्शकले ठिकै हो खोजी गरेको, हराएको मान्छे खोज्नु पाउँछ भनेर पनि कतिले हामीलाई धन्यवाद पनि दिन चाहनुहुन्छ, धन्यवाद पनि दिनुहुन्छ।
हजुर
र कतिपय मान्छेले चाहिँ यिनीहरू युट्युबेहरू, यिनीहरू पत्रकारहरू श्रीमान श्रीमतीको मात्रै भिडियो ल्याउँछ भनेर चाहिँ कतिपय गाली पनि गर्छन् हामीलाई, होइन? तपाईँलाई मात्रै होइन, हामीलाई पनि कमेन्टमा गाली आउँछ।
हजुर हजुर
तर हामी चाहिँ खोजी खोजी कसको श्रीमती कता गयो, कसको श्रीमान कता गयो भन्दै खोजी खोजी आएको होइन, तपाईँकोमा पनि आएको होइन कि तपाईँलाई हामी खोजी खोजी आएको जस्तो लाग्छ?
हजुर हजुर। होइन सर होइन,
तपाईँलाई के लाग्छ? तपाईँको बताइदिनुहोस् मनको कुरा।
मलाई के लाग्छ अब तपाईँहरूले ठिकै गर्नुभयो खोजेर।
ठिकै गर्नु
हजुर ठिकै गर्नुभयो। अब
होइन, तपाईँलाई के लाग्छ? तपाईँलाई कसले बोलायो तपाईँको घरमा मिडियालाई? तपाईँलाई के लाग्छ, हामी आफै आएको हो कि या कसले बोलायो जस्तो लाग्छ?
म बोलाउन त मेरो श्रीमानले बोलाउनु भएको तपाईँहरूलाई, त्यसै भन्दै हुनुहुन्थ्यो।
हो,
अब अरू कुरा चाहिँ मलाई थाहा छैन।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, श्रीमान श्रीमतीको भिडियो निकाल्छ यो युट्युबे पत्रकार घाँस भनेर हामीलाई धेरैले कमेन्ट गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ। उहाँहरूलाई पनि सल्युट गर्न चाहन्छु र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। किनकि हेर्नुहोस्, कुनै पनि आफ्नो एउटा समस्या र एउटा बाध्यताले गर्दाखेरि मान्छेले बोलाउँछन् है, यता आउनुहोस् मेरो श्रीमती हरायो खोजिदिनुहोस् भनेर।
हजुर
हराएको श्रीमतीहरू खोज्न पाउँछन्, हराएको श्रीमान खोज्न पाउँछन्, हराएको आमा बुवाहरू खोज्न पाउँछन्, हराएको छोराछोरीहरू सबै पनि खोज्न पाउँछन्।
हजुर
किनकि एउटा छोराले आफ्नो बुवा गुमाइरहेको छ भने, एउटा श्रीमतीले श्रीमानले एउटा श्रीमती गुमाइरहेको छ भने, एउटा श्रीमतीले एउटा श्रीमान गुमाइरहेको छ भने, एउटा बुवाले एउटा छोराछोरी गुमाइरहेका छन् भने, हराइरहेका छन् भने पक्कै पनि खोज्नु चाहन्छन् उहाँले।
हजुर
किनकि आफ्नो रगत, आफ्नो सन्तान, आफ्नो खुन हो नि त, होइन?
हजुर
श्रीमती भनेको एउटा सधैँभरि चाहिँ बुढेसकालसम्म साथ दिने एउटा जीवनसाथी हो, खोज्न चाहन्छन्। त्यस कारणले गर्दाखेरि उहाँले बोलाउँछन्, तर हामी जान्छौँ, भिडियो उठान गर्छौँ, तर हामीले नै गाली पाउँछौँ। हेर्नुहोस्, तपाईँहरूले यो भिडियोमा तपाईँलाई प्रष्ट जानकारी गराएका छौँ। तपाईँलाई गाली गर्नुहुन्छ, गाली गर्नुहोस्। जुन मान्छेको मान्छे हराउँछ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ आफ्नो कथा, आफ्नो व्यथा, आफ्नो मतभित्रको रहस्य र आफ्नो चाहिँ मान्छे कहाँ भेटिन्छ भनेर दिनरात तडपी तडपी उहाँले सम्झिराखेको हुन्छ, खोजिरहेको हुन्छ। प्रहरी प्रशासनमा जान्छन्, त्यहाँ हुलियानी बिताइदिन्छन्। प्रशासन नेपाल सरकारले भेट्दै भेट्दैनन्, खोजी तलास गर्दैनन्। मिडियाबाट खोजी तलास गरेको एकै क्षणमा एकै छिनमा भेट्छन्। र पनि युट्युबे पत्रकार घाँस भनेर हामीले गाली खाइरहेको हुन्छौँ। तैपनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनकि यो गाली गर्ने भनेको चाहिँ अलिकति चाहिँ शिक्षा नपाएको र नबुझ्नेहरूले चाहिँ गाली दिन्छन्। धेरै जसो चाहिँ बुझ्ने जो व्यक्ति हुन्छ, जो पढे लेखेको हुन्छ, जो शिक्षित हुन्छ, उहाँहरूले चाहिँ थाहा हुन्छ कि ती हराएको मान्छे, त्यो गुमाएको मान्छेको पीडा। त्यस कारणले उहाँहरूले धन्यवादै दिनुहुन्छ हामीलाई र धेरैले गाली गर्नुहुन्छ। धन्यवाद दिनुहुने र गाली दिनुहुने सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ बहिनी है।
हजुर
अब तपाईँलाई कसैले काम लगाइदिनु भयो भने, काम दिनुभयो भने, यो ठाउँमा आएर काम गर्नु पर्यो मेरो फार्ममा भनेर भन्नुभयो भने है, कसैले कपडा पसलमा भन्नुभयो भने, कसैको ठुल्ठुलो होटल हुन्छ, होटलमै पनि आएर काम गरिदिनु पर्यो भनेर तपाईँलाई अफर आयो भने काम गर्नुहुन्छ?
हजुर हजुर।
बाध्यता छ नि त होइन, आफ्नो बाध्यता छ नि त,
आफ्नो बाध्यता के भन्नु अरूले बुझ्दैनन्,
बुझ्दैनन् होइन। गरिब हुनु, हजुर, मान्छे गरिब हुनु पनि पाउँछ, धनी हुनु पनि पाउँछ होइन, तर गरिब हुनेलाई जसले हात दिन्छ, जसले साथ दिन्छ, त्यो हो मानवताको धर्म।
जसलाई दुःख परेको हुन्छ त्यसले मात्रै बुझ्छ क्या आफ्नो बाध्यता। हजुर हजुर
त्यसै कारणले अप्सरा परियारलाई कसैले काम दिन चाहनुहुन्छ भने उहाँ काम गर्न तयार छ। किनकि हेर्नुहोस्, बाध्यता छ, घरमा श्रीमान मुटु रोगी लडिरहेको छ, 15 महिनाको शिशु घरमा छ, उहाँहरूसँग यति बेला न श्रीमानसँग पैसा छ, न चाहिँ हाम्रो अप्सरा परियार बहिनीसँग पैसा छ। त्यसै कारणले उहाँ काम गर्न चाहनुहुन्छ। पक्कै पनि एउटा मानवताको धर्मले है, तपाईँहरूसँग कसैसँग काम छ भने त्यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला। अप्सरा बहिनीको घरमा आउनेछौँ र अप्सरा बहिनीको श्रीमान, सासू ससुरा र अप्सरा बहिनीसँग सरसल्लाह गर्नेछौँ र के कस्तो काम हो, गर्नु सक्ने या नसक्ने सल्लाह गरेर तपाईँकोमा काम गर्नु आउनुहुनेछ हाम्रो अप्सरा बहिनी। कि कसो लु भन्नुहोस्, तपाईँको मुखले नै भन्नुहोस्,
हजुर।
भन्नुहोस् तपाईँले पनि एकचोटि।
सकेसम्म अब काम खोजिदिनु होला होइन। अब मैले खोज्दा मैले भेटिनँ, अब हजुरहरूले नै काम खोजिदिनु होला।
प्रत्यक्ष तपाईँले देखिराख्नु भएको छ, कसैको काम होला, काम दिनु होला भनेर नि एकचोटि आग्रह गर्नु न, खोजिदिनु होला भन्दा नि दिनु होला काम भनेर एकचोटि आग्रह गर्नुहोस् न।
सबैले अब काम खोजिदिनु होला होइन। मैले चाहिँ काम खोज्दा पनि भेटिनँ, काम खोज्न गएको पनि काम गर्नु नि पाइएन पनि फर्केर आउनु पऱ्यो। सबैले काम खोजिदिनु होला, अब त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब यो टिकटकमा देख्नु भएको होला यो कमेन्टहरू, यो युट्युबमा हालेको छ त्यो त नराम्रो नराम्रो कमेन्टहरू, त्यो पनि सबै त्यो कमेन्टमा त जसले पनि गर्छ, जसले पनि गर्छ। त्यो भिडियो दुइटा अब त्यो जोडेर बनाएको त्यो भिडियोहरू पनि ड्युट गरेको भिडियो हो, त्यो सबैले गर्छ अहिलेको जमानामा, कसले गरेको हुँदैन। तर त्यस्तो नराम्रो शब्दहरू त नगरिदिनु होला भन्छु म सबैलाई।
अन्तमा त्यही भन्न चाहनुहुन्छ।
हजुर
ल ठिक छ बहिनी, हामी तपाईँको लागि कहीँबाट कामको अफरहरू आयो भने होइन, कामहरू आयो भने तपाईँहरूलाई फोन गर्नेछौँ, नत्र त तपाईँको घर पनि थाहा छ, हामी तपाईँको घरमा आएर तपाईँहरूसँग, तपाईँको श्रीमान सम्पूर्ण तपाईँको परिवारसँग चाहिँ बसेर यस्तो यस्तो काम छ अरे भनेर सरसल्लाह गरेर तपाईँलाई ठिक लाग्यो गर्नु सक्नुहुन्छ भने हामी काम गर्न जानेछौँ है।
हजुर
हस्, हजुर
हजुर, म एउटा कुरा के भन्छु कि सर, अब यो दुईवटा बिहे भनेको जसले पनि गर्छ होइन, उसको बाध्यता परेर हुन्छ।
हजुर हजुर हजुर,
तर यस्तो नै यस्तो उस्तो यही उस्ती रहेछ, यही उस्ती रहेछ भनेर चाहिँ नभनिदिनु होला भन्छु म सबै दर्शकहरूलाई होइन, सबैजनालाई।
हो हो हो,
सबैलाई दुईवटा बिहे भनेको अहिलेको जमानामा कसले गर्दैन दुईवटा बिहे, आफ्नो बाध्यताले गरेको हुन्छ। यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला। म सबैलाई तपाईँहरूलाई बिन्ती गर्छु होइन, नराम्रो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
त्यही भन्न चाहनुहुन्छ।
अब हजुर हजुर
हस्, यति नै गरौँ है। दर्शकबिन, पक्कै पनि मैले अघि पनि भनिसकेँ, हजुरहरूसँग कसैसँग काम छ भने हाम्रो अप्सरा बहिनीलाई काम दिनु होला भन्दै हामी
सर, अनि एउटा कुरा होइन, अब हाम्रो जस्तो पनि धेरैजनाको भएको होला नि होइन।
भन्नाले कस्तो हाम्रो जस्तो भन्नाले
अब हाम्रो जस्तो अब डिभोर्सहरू पनि धेरैजनाको भएको होला, हाम्रो जस्तो काण्ड पनि धेरैजनाको भएको होला होइन।
हजुर, ए हेर्नुभएको थिएन हाम्रो च्यानल?
हजुर हेरेको थिएन हौ।
तपाईँहरूको जस्तो धेरैको भएको छ, तपाईँहरूको जस्तो काण्ड एउटाको बुढी अर्काले लगिदिने, अर्काको बुढी अर्काले लगिदिने। अब तपाईँहरू त नेपालमा हुँदाहुँदै त्यस्तो भयो होइन।
हजुर हजुर
अब कतिपय मान्छेको चाहिँ नेपालमा श्रीमती छ, श्रीमान विदेशमा छ, नेपालबाट अर्कैले उडाइदिन्छ होइन।
हजुर
अब कसैको फेरि श्रीमती विदेशमा छ, नेपालमा श्रीमान छ, विदेशमै चाहिँ उनीहरू कमाउन गएको चाहिँ उतै उतै उडाइदिएको हुन्छ। यस्तो घटना धेरै घटिरहेको छ। अस्ति भर्खर पनि अब श्रीमान मलेसियामा छ, श्रीमती कुवेतमा छ, कुवेतमै उडाइदिएछ अर्काले।
हजुर
अब कमाउन गएको हेर्नुहोस् त।
हजुर
हामी नेपाली भनेको विदेश किन जान्छौँ भने एउटा बाध्यताले हो होइन, एउटा घरको गरिबीको कारणले गर्दा हो, घरको समस्याले गर्दाखेरि हो।
हजुर हो नि।
आफ्नो श्रीमान, आफ्नो बालबच्चा, मतलब अब फेरि आफ्नो श्रीमती, आफ्नो बालबच्चाको भविष्य राम्रो होस्, राम्रो खाओस्, बच्चाहरूले नानीहरूले शिक्षा राम्रो पाओस् भनेर केही कमाउनको लागि, दुःख गर्नको लागि जान्छन् विदेश।
हजुर
तर विदेश पुगिसकेपछि अलिअलि पैसा कमाउन थालेपछि संसारै अर्को भइहाल्छ, सबैलाई बिर्सिन्छ है, र आफ्नो मोज मस्तीमा बस्ने गर्छ है, र बोयफ्रेन्ड बनाउने, गर्लफ्रेन्ड बनाउने त्यस्तो घटना घटिरहेको छ हाम्रो नेपालमा।
हजुर हजुर
तर हामी के गर्नुपर्छ भने अब हामी एउटा सक्षम नागरिक भएर चाहिँ हामीले जिउनुपर्छ बल्ल बल्लको जिन्दगीमा। त्यस कारणले गर्दाखेरि बहिनीलाई पनि भन्न चाहेँ, तपाईँहरूको यस्तो घटना धेरैको भएको छ होइन।
हजुर हजुर
अब तपाईँले भोगिहाल्नुभयो घटना, तपाईँको जीवनमा पऱ्यो होइन, अब परिसक्यो।
हजुर हजुर परेको होइन, परिसक्यो नि।
अब चाहिँ तपाईँले नयाँ जिन्दगी सुरुवात गर्नुपर्ने हुन्छ कि अब चाहिँ यस्तो घटना नघटोस् जीवनमा होइन।
हजुर हजुर
अब एउटा यो एक्सिडेन्ट थियो भनेर सम्झिनु पर्यो।
हजुर
अब भोलि गएर यस्तै यस्तै घटनाले गर्दाखेरि पछि आफ्नो बालबच्चाको जीवनमा पनि दिमागमा पनि असर पर्छ। अहिले पो सानो सानो नानी छ होइन, पछि ठुलो भएपछि त असर पर्छ नि त होइन।
हजुर
त्यस कारणले बेलामा सुध्रियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि कसो लाग्छ तपाईँलाई?
हजुर मलाई पनि त्यस्तै लाग्छ, तपाईँको कुरा चाहिँ एकदम सही हो।
सही हो?
हजुर
ल ठिक छ, त्यसो भने अब चाहिँ तपाईँको कामको प्रतीक्षामा छौँ। कसैले फोन गर्नुभयो भने तुरन्तै हामी तपाईँहरूसँग आएर सरसल्लाह गरेर काम गर्नु होला है।
हजुर हुन्छ, हस्।
हस्,